एक पटक गौतम बुद्ध आफ्नो चेलाहरूसँग एक गाउँ पुगे। गाउँका केही मानिसहरू बुद्धको ज्ञान, शान्ति र करुणाबाट प्रभावित थिए भने केही मानिसहरू उनलाई मन पराउँदैनथे। एक दिन एक रिसाएको मानिस बुद्धको नजिक आयो र निकै नराम्रोसँग गाली गर्न थाल्यो। उसले भने, "तिमी ढोंगी हौ, तिमीले केही जान्दैनौ, मानिसहरूलाई भ्रममा पार्दैछौ।" बुद्ध शान्त रहिरहे। उनले केही प्रतिक्रिया दिएनन्, न त रिसाए न त खुसी देखिए। त्यो मानिस झनै रिसायो र सोध्यो, "मैले यति गाली गरेँ, तिमी किन केही बोलेनौ?" बुद्ध मुस्कुराए र सहज स्वरमा भने, "मानौँ कि तिमी कसैलाई केही पैसा दियौ, तर कसैले लिएन। त्यो पैसा कसको हुन्छ?" त्यो मानिसले हाँसी हाँसी भन्यो, "त्यो पैसा उसकै हुन्छ हजुर, जसले दिन खोजेको हुन्छ।" बुद्धले भने, "ठिक त्यसै गरी तिमीले मलाई गाली गर्यौ, तर मैले त्यो स्वीकार गरेन। त्यसैले त्यो गाली तिम्रो रह्यो, म त शान्त छु।" त्यो मानिस लाजले नतमस्तक भयो र बुद्धको चरणमा बसेर क्षमा प्रार्थना गर्यो। यो कथा हामीलाई सिकाउँछ कि कुनै पनि अवस्था वा चुनौतीमा पनि शान्त, संयम र स्व-अनुशासित बन्न सकिन्छ। बुद्धले हामीलाई देखाउनुभयो कसरी मानिससँग बस्नुपर्छ, कस्तो अनुभव र कसरी कुराकानी गर्नुपर्छ भनेर। साथीहरू, यो भिडियो तपाईहरूलाई मन पर्यो भने सब्सक्राइब गरिदिनु होला।